हेलो गाइजहरू, स्वागत छ है तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। र आज हामी चाहिँ अस्ति चाहिँ डकुमेन्टको बारेमा कुराहरू गरेको थिएँ, त्यहाँ थुप्रो साथीहरूले कमेन्टहरू लेखेर राख्नु भएको छ। आज त्यसको बारेमा चाहिँ कुरा गर्छौँ। र अब तपाईँहरूले चाहिँ अब पोल्यान्डको लागि ट्राई गर्दा चाहिँ अब धेरै सानसाना कुराहरू पनि मिस्टेकली गरेर चाहिँ आउनु भएको छ। जस्तै सानो कुरा सुन्दा चाहिँ ए त्यो त के नै हो र भन्ने हुन्छ, तर पछि चाहिँ गएर चाहिँ त्यो कुराहरू ठुलो हुन हुन्छ। सो सुरुमा आउँदा बित्तिकै पहिला भिसा लाग्न दिउँ भन्ने कुरा हुन्छ। पहिलो कुरा चाहिँ पासपोर्टको लागि चाहिँ तपाईँहरूले चाहिँ पासपोर्टको लागि चाहिँ अलिक भ्यालिडिटी चाहिँ धेरै भएको बनाउनु भयो भने चाहिँ यहाँबाट कहिलेकाहीँ पासपोर्टहरू एक्सपायर हुन थालेछ भने यहाँ चाहिँ आएर गाह्रो हुँदैन। एउटा चाहिँ पासपोर्ट अलिक भ्यालिड भएको चाहिँ लिनु होला। तपाईँ आएर घर कति वर्षमा जाने हो, 3 वर्ष 4 वर्षसम्मको घर गएर चाहिँ रेन्यु गर्दा चाहिँ ठिक हुन्छ। तर यहाँ पनि घुम्ती टोलीहरू आउँछ, तर आफ्नो सिद्धिने बेलामा आउँछ भन्ने चाहिँ हुँदैन। सो एउटा चाहिँ पासपोर्टहरू धेरै भएको राख्नु होला। अनि अरू कुराहरू चाहिँ अब सानो सानो कुराहरू जस्तै छ। अब हामी यसको लागि चाहिँ म छुट्टै नै भिडियो बनाउँछु। आजको लागि चाहिँ कमेन्टबाटै बनाऊँ, किनकि कमेन्ट पढ्दा चाहिँ अलि लङ हुने जस्तो भयो होइन। सो त्यसले चाहिँ अब कमेन्टबाटै कुरा गरौँ। र अब तपाईँ कुनै पनि साथीहरूले कमेन्ट गर्दा चाहिँ आफ्नो नाम र कहाँबाट लेख्नु भएको छ त्यो चाहिँ कुरा गर्नु होला। सो त्यो गर्नुभयो भने चाहिँ मलाई कमेन्टहरू पढेर तपाईँहरूको नामहरू भन्न चाहिँ सजिलो हुन्छ। सो तपाईँहरूले चाहिँ अब कमेन्ट गर्दा चाहिँ नामहरू र कहाँदेखि कुन देशदेखि अप्लाई गर्दै हुनुहुन्छ त्यो चाहिँ लेख्नु होला। म चाहिँ अस्ति डकुमेन्टको बारेमा राखेको थिएँ। सो यो भिडियोको कमेन्टबाट चाहिँ म सुरुवात गर्छु है त। त्यसपछि दुई तिनवटा भिडियो छ, त्यसको पनि हामीले कुरा गर्नेछौँ। उहाँले चाहिँ 3 दिन पहिला चाहिँ युजरले लेख्नु भएको छ, नेपालबाट कतिको सहज हुन्छ पोल्यान्ड जानको लागि भनिदिनु न भन्नुभएको छ। उहाँले चाहिँ 3 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, नेपालबाट पोल्यान्ड आउनको लागि तपाईँको यदि डकुमेन्ट सही छ र कम्पनीले रेस्पोन्स दियो र तपाईँहरूको डकुमेन्टहरू उताबाट मिल्यो भने चाहिँ गाह्रो चाहिँ छैन। धेरै मान्छेहरू आइराख्नु भएको छ है। नेपाली मम ड्युटी लेख्नु भएको छ, गुड मर्निङ, राम्रो जानकारी दिनुभयो भन्नुभएको छ उहाँ सिस्टरले। उहाँले चाहिँ भिडियोहरू राम्रो राम्रो राख्नुहुन्छ, उहाँलाई पनि कसैले सब्सक्राइब गर्नु छ भने चाहिँ उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला मम ड्याडीलाई। अनि फेरि त्यसै जो जसले नाम लेख्नु भयो, गोपाल तामाङले चाहिँ 2 दिन पहिला चाहिँ कमेन्ट गर्नुभएको रहेछ, सर कुवेतबाट पोल्यान्डको लागि डकुमेन्ट के के चाहिन्छ, म पनि कुवेतमा छु, पोल्यान्ड अप्लाई गर्ने विचारमा छु भन्नुभएको छ। तपाईँहरूले चाहिँ कुवेतबाट अप्लाई गर्नु, त्यसपछि चाहिँ वर्क पर्मिट र डेट निस्किसकेपछि डकुमेन्टको लागि चाहिँ हामी छँदैछौँ। अब त्यसको लागि बनाउँला, त्यस्तो खास त्यहाँबाट खासै लाग्दैन। स्यालेरी सर्टिफिकेट लगायतका पैसाले हुने कुरा हुन्छ, तर कम्पनीबाट बनाउनु पर्ने डकुमेन्ट चाहिँ स्यालेरी सर्टिफिकेट र तपाईँहरूको ब्याङ्क स्लिप, ब्याङ्कको स्लिप, स्यालेरी लिएको स्यालेरी स्लिपहरू भए पनि हुन्छ है। अनि सञ्जीव खड्का ब्रो, कतारबाट अप्लाई गरेको थिएँ, 19 महिनापछि अपोइन्टमेन्ट आयो, सो ब्याङ्क स्टेटमेन्ट छैन, के गर्दा हुन्छ होला भनेर चाहिँ एक दिन पहिला चाहिँ सञ्जीव खड्काले चाहिँ लेख्नु भएको रहेछ। कतारबाट ब्याङ्क स्टेट नभए तपाईँको स्यालेरी आउने ठाउँमा स्यालेरी स्लिपहरू उसको चाहिँ निकालेर एकचोटि दिनु न, तपाईँहरूलाई कन्सल्टेन्सीले या कुनै साथीहरूले के भनेको छ, सो तपाईँहरूले चाहिँ ल्याउनु। अब स्यालेरी सर्टिफिकेटहरू कम्पनीबाट लिनु, अनि फेरि स्यालेरी लिएको एटिएमहरू यताउति भएर चाहिँ स्यालेरी स्लिपहरू ब्याङ्कमा भन्नु न, रिक्वेस्ट गर्नु, अनि दिन्छ, भएसम्म चाहिँ राम्रो है। रिजन भन्नुभएको छ, ट्राभल इन्सुरेन्स कहाँ बनाउने, एउटा भिडियो बनाउनु दिनु न, अब हामी नेपालबाट इन्डियामा गएर कहाँ बनाउने अनि कुन कुन कम्पनीको ट्राभल इन्सुरेन्सको मान्यता दिन्छ, सब कुरा बुझेर गरी एउटा भिडियो बनाउनु न भनेर चाहिँ रिजनले चाहिँ लेख्नु भएको छ। ट्राभल इन्सुरेन्सलाई जहाँ टिकट काट्छ त्यहाँ चाहिँ बनिदिन्छ, त्यस्तो गाह्रो छैन इन्डियामा गएर होइन। मान्यता दिने भन्ने कुरा हुँदैन, जुन ट्राभलले पनि गराउँछ। तर मैले अब जस्तै यो यहाँ गएर बनाउनुहोस् भन्यो भने चाहिँ त्यो कम्पनीलाई मैले प्रचार गरे जस्तो हुन्छ, त्यही भएर मैले यो भन्नु मिल्दैन होइन, यसलाई एसीमा जानुहोस् भनेर चाहिँ मिल्दैन। तर तपाईँहरू इन्डियाको जो जस्तै टिकट काट्ने ठाउँ, एयरलाइन्सहरूको टिकट काट्ने ठाउँ यता त्यहाँउति गएर चाहिँ बनाउन सकिन्छ, त्यस्तो मान्यता भने चाहिँ हुँदैन। तर इन्डियाबाट चाहिँ बनाउनु नै पर्दो रहेछ यो चाहिँ है। अहिले नेपालबाट अप्लाई गर्ने साथीहरूको लागि चाहिँ है। चन्द्र थापा मगरले चाहिँ 2 दिन पहिला चाहिँ कमेन्ट गर्नुभयो, दुबईबाट यहाँको कम्पनी इम्प्लोयर लेटर चाहिन्छ कि स्यालेरी सर्टिफिकेटले हुन्छ डकुमेन्ट सबमिसन गर्दा भन्नुभएको छ। दुबईबाट म पनि आएको सर, सो 2 दिन चन्द्र थापा मगरले चाहिँ म पनि दुबईबाट आएको, तपाईँको स्यालेरी सर्टिफिकेट भए हुन्छ कम्पनीको, त्यस्तो खास चाहिँदैन। अनि फेरि तपाईँको स्यालेरी स्लिपहरू, स्यालेरीहरू केमा आउँछ स्लिपहरू ब्याङ्क या कुनै कोहीबाट मगाउनु भयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ है, त्यति भए पुग्छ।
खास अरू चाहिँ चाहिँदैन है। विकास सुनार दाइ म बराइनमा छु, कसरी अप्लाई गर्ने भन्नुभएको छ। बराइनबाट चाहिँ कन्सल्टेन्सी या कुनै पनि मान्छेबाट लिएर आएर डेट मिलाएर चाहिँ जहाँ गएर चाहिँ गर्दा हुन्छ। सो कन्सल्टेन्सीहरू बुझेर यताउति बाहिरको कुराहरू बुझेर चाहिँ गर्नु होला है। ल ल सर मेरो पनि भिएफएक्स मिलाउनु पऱ्यो हजुरले भन्नुभएको छ। उहाँ साथीसँग मेरो कुरा भइसकेको छ। सुरेश मुक्तान त्रिभुवन मैनाली अनलाइन वेबसाइट छ जब एप्लाई गर्न ट्रस्ट अन भन्नुभएको छ। त्यो चाहिँ थाहा छैन है मलाई। बिचफुल अनि उहाँ चाहिँ युट्युबरले यस्तो यस्तो गर्छ, खास भिजा लगाएको छैन भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्ट पनि जायज हो। उहाँ एक वर्ष वेस्ट भयो, मेरो 4 लाख खतम भयो भन्नुभएको छ। उहाँको कुरा जायज हो, अब भनेको ठाउँमा नआयो होला, त्यो आफूलाई अब लागेको कुराहरू उहाँले चाहिँ यो 4 वर्ष भयो मेरो यत्रो पैसा खर्च भयो, एक इयर्स कुरेँ यताउति भन्नुभएको छ। उहाँ चाहिँ बिसफुल शिल्प अथवा के लेख्नु भएको छ उहाँले चाहिँ अब लेख्नु भएको छ। अब उहाँको पर्सनल कुरा हो, अब उहाँलाई लाग्यो भने अब त्यो पर्सनल कुरा हो, ट्राई गर्नेको लागि चाहिँ लाएर पनि धेरै साथीहरू आइसक्नु भएको छ। उहाँलाई चाहिँ भन्नु मिल्दैन, आफूलाई लागेको कुराहरू उहाँले। भिएफएक्स डेट कहिले खुल्छ भन्नुभएको छ। भिएफएक्स डेट चाहिँ खुलिरहेछ, तपाईँहरूको नमिलाएर है। अनि एकजना डिएसले चाहिँ उहाँले चाहिँ नाम के खुलाउनु भएको छैन, उहाँ चाहिँ नाम छैन। जति डेट पाए पनि भिजा लाग्ने जिरो छ, भिजा नलाग्ने भए किन डेटको दिएको होला, त्यसरी गरिबलाई झन् ऋणमा डुबाउने काम भयो पोल्यान्ड सरकारबाट, पोल्यान्ड सरकार मुर्दाबाद भन्नुभएको छ। यो चाहिँ के हो भनेपछि पोल्यान्ड सरकारको भन्दा पनि हाम्रो नेपालीहरू यताउति नेपालीहरू अब जसले तपाईँहरूले कन्ट्याक्टमा बोलाउँछ तपाईँहरू जाने हामी के अरे कन्सल्टेन्सीहरू त्यस्तै हो। अब के भनौँ, उहाँबाट योबाट भिजा दिँदैन, वर्क पर्मिटहरू निकाल्नलाई यहाँ गाह्रै छैन क्या। वर्क पर्मिट के कुन पदमा हो के हो भन्ने थाहा हुँदैन हामीलाई। वर्क पर्मिट निक्ल्यो भने हो ए भिजा लाग्छ भन्ने हुन्छ, अनि त्यही कारणले चाहिँ गाह्रै छ है पोल्यान्डमा भिजा अब कुरा। अनि त्यसैको रिप्लाई दिनुभएको छ होला आकाश कार्कीले चाहिँ, लाग्छ बरु राम्रो कम्पनीबाट वर्क पर्मिट आएको छ भने हिजो मात्र हाम्रो ग्रुपको 4 जनाको लाग्यो भनेर चाहिँ त्यही ग्रुपमा त्यही उहाँको चाहिँ पोल्यान्डमा भिजा हावा कुरा नगर्नु लेख्नु भएको छ। उहाँको रिप्लाई दिनुमा साँच्चै हो सर भनेर चाहिँ देवी माया सुवेदीले लेख्नु भएको छ। हो हजुर वर्क पर्मिट राम्रो कम्पनीको हुनु पऱ्यो भनेर चाहिँ उहाँले लेख्नु भएको छ। त्यो त्यही हो, आफूलाई लागेको मान्छेले राम्रै भन्ने हो, नलागेको मान्छेले ला छैन यताउति भन्ने कुरा त्यो स्वाभाविकै हो है जसको पनि। For VFX date contact me है गाइज भन्नुभएको छ। उहाँले चाहिँ भिएफएक्सको लागि चाहिँ त्यो कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ भन्नुभएको छ। ममता गुरुङले चाहिँ मेरो पनि वर्क पर्मिट आएको 9 महिना भयो, डेट पाएको छैन। काम एक्सपिरियन्स भन्नुपर्दा मैले रेस्टुरेन्ट गरेँ, आफ्नै नेपालमा रेस्टुरेन्ट दर्ता छ, पछि अहिले 4 वर्ष भयो मेरो फ्यान्सी पसल छ, यो पनि दर्ता छ। अब डकुमेन्टहरू सबै मिलाउँदा आफ्नो नाम पसल दर्ताको पेपर हाल्नुपर्छ कि छुट्टै अन्त्य काम गरेको भनेर एक्सपिरियन्स लेटर बनाउनु पर्ने हुन्छ सर? अरू पनि पार्लर गभर्मेन्टमा काम गरेको सर्टिफिकेटहरू पनि छ। यति धेरैको सर्टिफिकेट एउटै डकुमेन्टमा राखेर पठाउँदा कम्पनीले एक्सेप्ट गर्ला त भनेर लेख्नु भएको छ। उहाँले चाहिँ क्वेसन गर्नुभएको छ। तपाईँहरूको अब यो काम गरेको एक्सपिरियन्स भन्दा पनि तपाईँहरूको वर्क पर्मिट केमा निक्लिन्छ त्यो सम्बन्धी चाहिँ राख्नु होला। सो तपाईँहरूले चाहिँ तपाईँको काम सम्बन्धी तपाईँको वर्क पर्मिटहरू केमा निक्लिन्छ त्यही सम्बन्धी मात्र राख्नु होला। यो त धेरैहरू राखेर चाहिँ ठिक छैन। सो तपाईँहरूले जुन काम हो त्यसैको लागि चाहिँ राख्दा चाहिँ ठिक होला है। ममता गुरुङले चाहिँ सो तपाईँहरूले तपाईँको नलेज हो, यहाँ आएपछि जबहरू चेन्ज गर्दा आफ्नो एक्सपिरियन्सहरू काम गरेको कामहरू गर्न चाहिँ सक्यो भने चाहिँ त्यो ठिक हो। तर तपाईँको जुन काम हो त्यही कामलाई फोकस गरेर त्यसको बारेमा सर्टिफिकेट र एउटा ट्रेनिङ लिएको या केही केसीको चाहिँ बनाएर चाहिँ राख्नु होला है त। गज्जु सुरेन भन्छ, हेलो ब्रदर, मेरो पोल्यान्डको डेट पनि पायो, जुन 25 को छ, त्यसो किन पनि इन्टरभ्यू पास भयो, कहाँ जाँदा ठिक हुन्छ होला भन्नुभएको छ। सर म पोल्यान्डको लागि अप्लाई गर्दैछु, कतिको राम्रो होला, पछि भिजा रिजेक्ट हुनु सम्भावना कति? भिजा रिजेक्टहरू लगभग मलाई कमेन्ट गर्ने साथीहरू लगभग भिजा रिजेक्ट भएको नै पाउँछु मैले होइन। बलुट टाङ्गेमाङ हो के लेख्नु भएको छ नाम चाहिँ मैले खास बुझेन है। उहाँले चाहिँ कमेन्टहरू कसैले नदेखे पार यो बुझेन, मैले यहाँको कमेन्टहरू पढेको छु। सो राम्रो पछि भिजा रिजेक्ट, यहाँ चाहिँ भिजा रिजेक्टहरू चाहिँ प्रायः लगभग कमेन्टहरू हेर्दा प्रायःको रिजेक्ट भएको भेटेको छु मैले चाहिँ होइन। सो तपाईँहरूले चाहिँ ट्राई गर्नु होला। अब विका जाँदा ठिक हुन्छ। सकेसम्म दुईतिर ट्राई गर्नु, अब भयो भने पहिलोचोटि नै भयो, भएन भने चाहिँ अब एकतिर चाहिँ ट्राई गर्नु न है, एकैचोटि चाहिँ नगर्नु होला। उहाँले चाहिँ दुई ठाउँ ट्राई गर्नु भएको रहेछ, सो चाहिँ एक ठाउँ मात्र गर्नु है। सर नमस्ते, 2023मा आएको वर्क पर्मिट 3950 स्यालेरी छ, कता सुनेको छु भिजा लाग्दैन भनेर 23को वर्क पर्मिटले भनेर चाहिँ भन्नुभएको छ। त्यस्तो मेरो 22को पर्मिट छ सर भन्नुभएको छ। सञ्जीव खड्काले त्यसैमा चाहिँ कमेन्ट गर्नुभएको छ। पवन कुमार ओली भनेर सर उहाँले चाहिँ 23मा निक्लेको रहेछ, उहाँको चाहिँ भिजा लाग्दैन भन्ने हुँदैन। तपाईँहरूले अब चाहिँ वर्क पर्मिट ठिक छ, तर तपाईँको कहिलेसम्मको छ भने डेट, अनि फेरि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कम्पनीबाट एउटा लेटर मगाउनु, मैले कम्पनीबाट मैले अहिलेको चलेको अनुसार स्यालेरीहरू दिन्छु, अहिलेको लागि चाहिँ खास केही पनि चाहिँ मैले चाहिँ अहिले यो पुरानो निक्लेको यसमा डेटहरू थाहा हुन्छ, त्यसमा निक्लेको भनेर थाहा हुन्छ, तर मैले यो अनुसार दिन्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ उहाँबाट एउटा पेपर चाहिँ मगाउनु होला है त। उहाँ 23मा निक्लेको साथीहरूले चाहिँ किन धेरै मानिसहरूलाई रिजेक्ट हानिरहेको छ भन्नुभएको छ। स्टुडेन्टको मानिस अनि स्टुडेन्टको अपरामात भनेर हो। त्यसमा चाहिँ निष्ठा भण्डारीले चाहिँ अपार्टमेन्ट भनेर हो सर रिजेक्ट भएर भन्नुभएको छ। रिजेक्ट हुनेको कारणहरू डकुमेन्टहरू पहिला जस्तो इजिली आउँदैन, अहिले चाहिँ स्ट्रङ बनाउनु र अलिक कानुनहरू यहाँ तगडा भएको छ। सो त्यो कानुन भयो बमोजिम तपाईँहरूको सबै कुराहरू नमिलेर यहाँ वर्क पर्मिट निकाल्नेहरूले वर्क पर्मिट सिधै निकालिदिने कि यहीँ काम गर्नलाई लिएको पनि अब हामी नेपालीहरूलाई थाहा हुँदैन के हो कसो हो भनेर चाहिँ थाहा हुँदैन, वर्क पर्मिट निकाल्दैन ए भिजा लाग्छ भन्ने सोचमा हुन्छ। सो त्यही भएर चाहिँ हामीलाई चाहिँ थाहा हुँदैन। सो जेमा पनि यहाँ कसैलाई ट्याक्स नतिर्ने अनि सानो कामहरू यताउति दिन्छ, त्यो निकालेर पनि हामीलाई चाहिँ होइन, त्यही भएर चाहिँ भिजा नदिनुको कारण पनि त्यो है। मेरो अरूमा स्टाम्प छ, सुरुको वर्क पर्मिटमा त्यसमा स्टाम्प नै छैन त ब्रो भन्नुभएको छ। त्यस्तो त नहुनु पर्ने हो, वर्क पर्मिटमा त सबैमा हुन्छ। त्यसैको रिप्लाई चाहिँ स्टाम्प छैन भन्ने फेक हुनसक्छ है ब्रदर, मेरो राम्रोसँग बुझेर मात्र गर्नुहोला चाहिँ आकाश कार्कीले चाहिँ त्यसमा रिप्लाई दिनुभयो। ठेपल स्टाम्प छैन भने चाहिँ फेक, लगभग स्टाम्प हानेको हुन्छ है यहाँको। काका भन्छ केही हुँदैन, कसै कसैलाई आउँदैन स्टाम्प हुन्छ भनेर, होइन स्टाम्प हानेको चाहिँ चाहिन्छ है, वर्क पर्मिटमा स्टाम्प हानेको चाहिँ बिल्कुल चाहिन्छ है। डेट कहिले छ भन्नुभएको छ। वर्क पर्मिट डेट स्टार्ट 2024 फेब्रुअरीको सम्मबाट 15बाट 27सम्म जुन 10 अपोइन्टमेन्ट डेट पाएको छ वेयर हाउसमा भन्नुभएको छ। ल हजुरलाई चाहिँ गुड लक, हजुरले चाहिँ डेट पाउनु भएको छ, धेरै मान्छेहरूले पाउनु भएको छैन। अनि उहाँले चाहिँ अर्को साथीले चाहिँ भिजाहरू रिजेक्ट भयो यहाँ वर्क गरेन भनेर चाहिँ अर्को साथीले चाहिँ लेख्नु भएको छ होइन। त्यसै गरी अब अर्को भिडियोको कमेन्टमा जान्छु म, मैले अस्ति अपलोड गरेको भिडियो छ, सो त्यसको भिडियो हेरौँ है उहाँहरूको कमेन्ट। अनि तपाईँहरूले जस्तै अब कमेन्टहरू पढ्दा कसैले एकै ठाउँबाट अप्लाई गर्नुभएको छ, कसैले डेट लागको बारेमा नलेज छ भने चाहिँ कसैले हेल्प गर्दा पनि हुन्छ है यहीँबाट। कसैले डेट पाएको छ, कसैले केही पाएको छ, कोही चिज छिटो निकालिदिने साथीहरू छ भन्दा पनि कमेन्टहरू पढेर होइन कसैले आवश्यक परेको छ भने चाहिँ यताउति हेल्प गर्दा मैले गरेको थिएँ ल गर्दा हुन्छ भनेर चाहिँ एकअर्काले अर्कोलाई हेल्प गर्दा चाहिँ केही पनि हुँदैन। चिनजान गरेर अप्लाई गरेको साथीहरू कन्सल्टेन्सी कुन कम्पनीबाट हो त्यो पनि ट्राई गरेर चिनजान भएर कुरा गरियो भने चाहिँ आफूलाई केही सहज चाहिँ हुन्छ है। अनि अर्को कुरा, अनि 14 घन्टा पहिला चाहिँ एकजना साथीले वा सुपर अल्सो ब्रदर मी भन्नु सपोर्ट भन्नुभएको छ। एग्रिकल्चरको लागि कस्तो छ सर पोल्यान्डमा, धुपेन थारू भन्नु। यहाँ चाहिँ एग्रिकल्चरमा चाहिँ यहाँ सिजनमा मात्र हो, अफ सिजनमा चाहिँ हुँदैन है। टेक्निकल क्लास संसार भन्छ। स्टुडेन्ट भिजामा आउन के के प्रोसेस दाजु, टाइम कति लाग्छ, कुन कुन इन्टेक हुन्छ, टोटल कस्ट कति लाग्छ, त्यतै बसेको मान्छेबाट अप्लाई गर्न मिल्छ कि नै, काम के के पाइन्छ काम। स्टुडेन्ट भिजालाई चाहिँ मलाई त्यति नलेज छैन होइन, वर्किङ भिजामा चाहिँ थाहा छ, अब स्टुडेन्ट भिजामा चाहिँ मलाई त्यति नलेज छैन। वर्किङ भिजाको लागि चाहिँ त्यति नलेज, स्टुडेन्ट भिजाको लागि चाहिँ त्यति नलेज छैन है। काम चाहिँ तपाईँहरूले कम्पनीमा अब स्टुडेन्टहरूलाई अलिक कम काम गर्न दिन्छ, पार्ट टाइमहरू चाहिँ दिन्छ, त्यस्तो चाहिँ छैन है, मलाई त्यति जानकारी भएन है स्टुडेन्टमा। राजु रोय भने चाहिँ म कुवेतबाट छु, मेरो वर्क पर्मिट आएको छ, पोल्ट्री प्रोसेसिङ इन्स्टिट्युटमा कस्तो भिसा रेसियो छ भनिदिनु। कुवेतबाट गर्दा चाहिँ अब डेटहरू पाउँछ। सो तपाईँले चाहिँ एकचोटि एमबिसीमा बुझेर चाहिँ गर्नु होला। सो ठिकै छ, अब भिजा रेसियो अब आउनेलाई डकुमेन्ट तपाईँहरूको स्ट्रङ भयो भने चाहिँ खास गाह्रो छैन है। सेन्जन कन्ट्रीबाट पोल्यान्डको नेसनल डी भिजा लाग्ने चान्स कतिको होला भन्नुभएको छ। त्यसको बारेमा चाहिँ मलाई त्यति अब डी भिजालाई चाहिँ त्यति अब सिजनमा मात्र हो कि के हो त्यति भएन नि सर। कमला आले मगर है, कमल आले मगर। उस्मान शर्मा सर हजुरको वाट्सएप नम्बर दिनु कुरा बुझ्नु थियो भन्नुभएको छ। ओके, मैले इन्स्टामा म्यासेज गर्न सक्नुहुन्छ। दाजु हजुरको वाट्सएप नम्बर दिनु, टेक्निकल क्लास संसारले दाजु सोध्नु पर्ने थियो, मलाई इन्स्टामा म्यासेज गर्नु है। मेरो युट्युब इन्स्टा फेसबुकमा सेम नाम छ है। अनि मैले 2 घन्टा पहिला चाहिँ एउटा भिडियो राखेको थिएँ। सो त्यसमा पनि धेरै त कमेन्ट छैन, भर्खरै राखेको मैले इन्जोयको लागि बाहिर गएको बेलामा। अनि म सुनेको छु अहिले पर्मिट दिँदा पोल्यान्डको गभर्मेन्ट कम्पनी चेकअप गरेर दिन्छ भन्छन् हो भन्नुभएको छ। वर्क पर्मिट लगभग इन्स्टामा हान्यो भने चाहिँ ओरिजिनलै हुन्छ, तर कस्तो क्याटेगोरीको दिएको हो भन्ने हुन्छ है। सर इन्डियाबाट भिसा लागेको छ कि नै? केही साथीहरू नयाँहरू आउनु भएको छ, तर त्यति साह्रो होइन, तर आउनु भएको छ। तपाईँको 1000 जनाको एकै दिनमा वर्क पर्मिटहरू नेपालको लागि निक्लियो भने 20-40 जनाको मात्र भिसा लाग्ने हो है एक दिनमा। कुवेतदेखि है